दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबर दर्शक महानुभावहरू विशेष छन्। विशेष गरी दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि निकै ठुलो झड्का लागेको छ। यससँग विशेष रिपोर्ट छ। सरकारलाई किन र केका लागि समर्थन दिने भन्दै जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री ओलीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस झस्किरहेका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री छन्। यसबारे विशेष रिपोर्ट छ। कुलिङ पिरियडमा प्रचण्डदेखि गगन थापासम्मको बयान लिइने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेका नेताहरूले कुन कुन नेताले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी र काठमाडौँका मेयर बालेन्द्र शाह बीच सघन छलफल भएपछि केपी शर्मा ओलीको सातो पुत्लो उडेको छ। विद्या र बालेन भेटमा के के कुरा भयो भन्ने यति बेला अर्थपूर्ण रूपले हेरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको राजनीतिमा फर्किने घोषणा गरिसकेपछि केपी शर्मा ओलीसँग दूरी बढेकी विद्यादेवी भण्डारी र पहिलेदेखि केपी शर्मा ओली र बालेनको टकरावमा रहेका बालेन बीचको अर्थपूर्ण भेटवार्ता भएको छ। पूर्व राष्ट्रपतिज्यूले देशमा केही गरौँ र राजनीतिक अस्थिरता हटाउँ भन्ने उद्देश्यसहित पुनः सक्रिय राजनीतिमा आउन मन लागेको बताएको पनि खुलासा भएको छ। उहाँले मेयर साहबलाई पनि राजनीतिक दल मार्फत राजनीतिमा अगाडि बढ्न अनुरोध गरेको बताइएको छ। विद्यादेवी भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मेयर साहबले राजनीतिक दल मार्फत नै अगाडि बढ्ने स्पष्ट केही भन्नु भएन, हेरौँ अवस्था कस्तो हुन्छ भनेर जवाब दिनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच पछिल्ला राजनीतिक घटनाक्रम र महानगरका गतिविधिबारे अन्तरङ्ग छलफल भएको छ। विद्यादेवी भण्डारीको सचिवालयबाटै निमन्त्रणा आएपछि बिहिबार बालेनसँग भेटघाटका लागि पुगेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा पुनरागमनको घोषणासँगै अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएर भावी नेतृत्व लिन अग्रसर भइरहेको चर्चाका बीच उनले बालेनसँग भेटवार्ता गरेकी हुन्। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार दुई नेताबीच झण्डै 1 घण्टा छलफल भएको जानकारी प्राप्त भएको छ। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको विषयमा पनि चासो राखेका थिए। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले पनि बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयमा चासो राखेको बुझिएको छ। शर्मा ओली धरापमा परेका छन्। काङ्ग्रेस झस्किरहेका बेला विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री ओली परेका छन्। अख्तियारले देखाएको सक्रियता, 52 संवैधानिक पदाधिकारी नियुक्तबारे सर्वोच्च अदालतले दिएको फैसला र सरकारले गरेका केही राजनीतिक नियुक्तका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवा झस्किरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट अलग हुँदै समर्थन फिर्ता लिएको ले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन फिर्ता लिएको पत्र आइतबार सभामुख देवराज घिमिरेलाई बुझाएको छ। नागरिक उन्मुक्ति पार्टीबाट पर्यटन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिन भने बाँकी छ। प्रधानमन्त्री ओली हिजो हुम्लाबाट आइतबार अबेर मात्रै काठमाडौँ फर्किएका कारण चौधरीले सोमबार राजीनामा बुझाउन तयारी गरिरहेका छन्। सरकारबाट अलग हुँदै मन्त्रीबाट पनि राजीनामा दिएपछि संविधान त स्वीकृत भएको मानिन्छ। संविधानको धारा 102 मा सरकारको नेतृत्व गरेको राजनीतिक दल विभाजित भए वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। हाल प्रतिनिधि सभामा सरकार पक्षमा काङ्ग्रेसको 88-1 निलम्बन, नेपाली नेकपा एमालेको 79-1 निलम्बन, जसपाको 7, लोसपाको 4 गरी 178 मत छ। नागरिक उन्मुक्ति पार्टीले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिँदा सङ्घ र प्रदेश सरकारमाथि तत्कालै सङ्कट पर्ने देखिँदैन। तर सत्तारूढ दल काङ्ग्रेसभित्र एक पक्षले वर्तमान गठबन्धनको विकल्पमा जान निरन्तरको दबाव दिइरहेको छ। अर्कोतिर काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयंले समेत पछिल्लो पटक सशङ्कित बनिरहेकाले गठबन्धनबारे अड्कलबाजी हुन थालेको छ। पुष्पकमल दाहाल प्रचण्ड।
नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्लो पटक भएका औपचारिक अनौपचारिक संवादमा सम्भावित गठबन्धनबारे छलफल हुन थालेको निकट नेताहरूको दावी छ। यसैले दर्शक महानुभावहरू, ओली सरकार यति बेला सङ्कटमा चुलिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका नेता तथा वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोपमा प्रश्न चिन्ह खडा गरेका छन्। दीपशिखाले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भनेका छन्, प्रधानमन्त्रीज्यू, तपाई स्पेन भ्रमणमा जाँदा केही मानिसहरू लगेको र उतै छोडेर फर्किएको भन्ने आरोप छ। कति गएका र कति फर्किएका हुन्, जनतालाई जवाफ चाहियो। प्रधानमन्त्रीको भ्रमणमा समेत मानव तस्करीको आरोप लाग्नु जतिको लज्जा राष्ट्रका लागि अरू के हुन्छ र भन्दै प्रश्न पनि उनले गरेका छन्। एक युवकले प्रधानमन्त्री ओली सहित भ्रमणमा आएर भिजिट भिसामै विदेश बस्न लागेको भन्दै बोलेको अडियो पनि यति बेला बाहिरिएको छ। स्पेनका एक व्यवसायीसँग ती युवाले कानुनी कुराकानी गरेको केही मिडियाले सार्वजनिक गरेका छन्, जहाँ ती युवकले कुक नआउने र पहिला कोरिया बसेको बताएका छन्। दीपशिखाले सामाजिक सञ्जाल मार्फत खडा गरेको प्रश्न भिजिट भिसा प्रकरणको बहस चलिरहेका बेला गम्भीर बन्न पुगेको हो। दीपशिखाले यो आरोपलाई निकै गम्भीर रूपमा हेरिरहेको बताएका छन्। प्रधानमन्त्री ओली यही असार 14 गते स्पेन भ्रमणका लागि नेपालबाट गएका थिए। उनको भ्रमण टोली 21 सदस्यीय रहेको थियो। ओलीले संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्तीय फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन ओली नेतृत्वको प्रतिनिधिमण्डल स्पेन पुगेको थियो। असार 20 गते ओली नेपाल फर्किएका थिए। ओली स्पेनको औपचारिक भ्रमण स्वदेश सकेर स्वदेश फर्किए पनि विभिन्न स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी नगरी सिधै बाहिरिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई मुलुकको राजनीतिक सुधार र सुशासन स्थापनार्थ स्थापित पार्टीका रूपमा दावी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मूल एजेन्डा नै वैकल्पिक राजनीतिक दल बन्ने र मुलुकलाई सकारात्मक परिवर्तनको दिशामा लैजाने भन्ने हो। यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै उनको राजीनामा माग गरिरहेको छ। राजीनामा नआएसम्म संसद निर्बाध रूपमा चल्न नदिने चेतावनी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने अडान छाडेको छैन। तर यस्तैमा के राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको वैकल्पिक दल बन्ने ल्याकत राख्दछ? नेतृत्व आफै सहकारी ठगी प्रकरणमा जोडिँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन विश्वास गर्ने जस्ता प्रश्न आम जनताबाट पेचिलो रूपमा उठिरहेका छन्। सहकारी ठगी प्रकरणमै रासपा सभापति रवि लामिछानेले झन्डै 3 महिनादेखि रूपन्देही कारागारमा छन्। रवि लामिछाने विरुद्ध 5 भन्दा बढी जिल्लामा सहकारी ठगी मुद्दाको समेत दर्ता भएका छन्। यी कारणले पनि रासपामाथि कैयौँ प्रश्नहरू उठिरहेका छन्। दर्शक महानुभावहरू, यस्तै अवस्थामा हुन लागेको रूपन्देही क्षेत्र नम्बर 3 कै उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो मत प्राप्त गर्ला भन्ने विषय पनि चर्चाको केन्द्रमा छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा को र कस्तो उम्मेद्वार उठाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठनात्मक रूपमा पनि छलफल अगाडि बढाएको बताइएको छ। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2079 को आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेका सागर ढकालले उम्मेदवारी दिने चर्चा भइरहेका छन्।